म त कायर भएर बस्न सकिनँ, के तपाईँ बस्न सक्नुहुन्छ? कुरा अब सोसल मिडिया ब्यानको मात्र रहेन। देशमा भ्रष्टाचार यति ठुलो भइसकेको छ कि भ्रष्टाचारको कुनै पनि काण्डको खुलासा हुँदा हामीलाई साधारण लाग्न थालिसकेको छ। एक तरिकाले भनिने हो भने भ्रष्टाचार नर्मलाइज भइसकेको छ। यसको बारेमा न्युज सुन्ने र यसलाई बिर्सिदिने हाम्रो बानी बसिसकेको छ। तर भ्रष्टाचारको कारण बनेको कमजोर पुल भत्किँदा हाम्रो ज्यान जोखिममा हुनेछ। भ्रष्टाचारको लागि ठुलो ठुलो भवन, ठुलो ठुलो एयरपोर्ट बनाउँदा हामीले करको रूपमा तिरेको पैसा दुरुपयोग भइरहेको छ। महाभूकम्पको बेलामा त्रिपालमा भ्रष्टाचार भएको थियो। महामारी कोरोनाको बेलामा औषधि खरिदमा भ्रष्टाचार भएको थियो। यसको असर डाइरेक्टली हामी आम नागरिकमाथि परेको थियो। भ्रष्टाचारको पैसाले उनीहरूका छोराछोरी मोज गरिरहेका छन्। यता देशमा भएका हामी कन्टेन्ट क्रिएटरसँगै डिजिटल अन्टरप्रेन्योर, बिजनेसम्यान अब के गर्ने होला भनेर अलमलमा परिरहँदा विदेशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनी नेपालमा भएका आफ्ना आमा बुवासँग कसरी कुरा गर्ने भनेर अलमलमा परिरहेका छन्। यसरी देशमा भइरहेको भ्रष्टाचारसँगै अन्य गलत कार्यको बारेमा नबोल्ने र चुप लागेर बस्ने हो भने अहिले त हामी भ्रष्टाचार सहेर बसौँला, तर आउने पुस्ताले हामीलाई गाली गर्नेछ र कायर भन्नेछ। सो म त कायर भएर बस्दिनँ, म जान्छु र गएर भ्रष्टाचार र सोसल मिडिया ब्यानको विरोध गर्छु। संविधानले हामीलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, यसैको माग गर्न म भोलि जान्छु। यसपालि जेनजी पुस्ताले गरेको विरोध सफल हुन्छ वा हुँदैन त्यो त म भन्न सक्दिनँ, तर म दावाको साथ के भन्न सक्छु भने सत्तामा बसेकाहरूले अब हामीलाई यिनीहरू फेसबुक र युट्युबमा कराउने मात्र त हुन् नि भनेर बुझ्ने छैनन् र हामी र हाम्रो मागलाई गम्भीरताको साथ लिनेछन्।